राजा, ओ राजा भाइ, बिस्तारै बाबुलाई आया हुन्छ नि, फेरि आया हुन्छ है भाइलाई। खालि भाइबाटै आएर ढल्नुपर्छ दाजुलाई चाहिँ। छानी, ए छानी, के गरेको तिमी? के गरेर बसिरहेको छौ मेरो गोलु? के गरिरहेको छौ? आबी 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 आबी, कायुले पिटायो अब मेरो हातको।
ओ केटी, के हो रहेछ प्रिय धपेडी भएर?
हो, घरको मूल हेडमास्टर हुनु गाह्रो छ गाइस। म चाहिँ आज सरसफाइमा एकदमै धेरै व्यस्त छु होइन, किनकि आज चाहिँ हाम्रो दुईजना सिस्टरहरू आउँदै हुनुहुन्छ नि फर्स्ट टाइम भेट्नको लागि भनेर। यसो सफामा बस्दा त कति आनन्द आउँछ दिदी।
हो त, के गर्नु, बेबीहरूले सफा राख्नु दिएको।
तर के गर्नु, सफामा बस्नु कसलाई मन हुँदैन होइन। कतिजनाले काव्या दिदीले सफाइ राख्दैन घर, किन फोहोर, यस्तो फोहोर किन भनेर भनिराख्नु भएको हुन्छ नि त। सुत्यो बाबु? मेरो बच्चा काखमा कति आनन्दले माया लाग्दो गरेर सुत्छ। अब झोलुङ्गोमा राखिदियो चाहिँ उठिहाल्छ।
के उता सुताइदिने?
ल, त्यहाँ दाजु कायम पनि सुतिसक्यो होइन। कता हो मेरो बुढा चाहिँ? मेरो बच्चा। दाजुभाइलाई एउटा दिवार खडा गरिदिनु, पल्टेर पल्टेर कहाँ कहाँ पुग्छ। यसलाई अलिक छेउमा सुताइदिनु भए हुन्थ्यो। कता हो माइला?
कान्छा हो, कान्छा। माइला होइन, कान्छा हो।
गाह्रो छ गाइस। त्यो कुसुम राख्नु, कुसुम, कुसुम छेउमा टसा राख्दैन कुसुम।
अफिस जान आँटेको म। मेरो यात्रा अफिससम्मको आज।
सो गाइज, आज चाहिँ हाम्रो यति धेरै तयारी चाहिँ भइसकेको छ फाइनली होइन। के के पाक्यो भनेर चाहिँ यहाँ साग छ, यहाँ चाहिँ चिकन छ होइन, चिकन छ, यो खाना पाकिसक्यो। यहाँ के छ? अचार, यो के भन्छ यसलाई, के अरे, के नामै आएन मलाई, के भन्छ त्यसलाई, यो चाहिँ बफ, अनि फिस, अनि यसपछि पोर्क। यहाँ चाहिँ के छ? दाल। अब दाल अनि अर्कोमा खनाउनु भएको शङ्करको थोरै त अनि। सो गाइज, अब आजको चाहिँ हाम्रो सबै तयारी चाहिँ भइसकेको छ, पाकि पनि सकेको छ। अब दिदीहरूको वेटिङमा छौँ हामी चाहिँ होइन। यसरी तयारी भइसकेको छ होइन। मलाई चाहिँ यसो राख्न एकदम मनपर्छ कि गाइज होइन, तर मेरो छोराले केही राख्न दिँदैन होइन, त्यो भएको भएर चाहिँ राख्नै पाउँदैन। अनि आज चाहिँ अब तिनीहरू बच्चाहरू सुतेको भएर चाहिँ अनि टक्क सफा गर्न पाएको छौँ, मिलाएर राख्न पाएको छौँ होइन। मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ कि, किनकि अब दिदी अब यहाँ आउनुहुन्छ भनेर मलाई थाहा थिएन नि त। अनि त्यसपछि जस्तो आउँछु भन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो कि होइन, एकदम धेरै खुसी छु म चाहिँ है, एकदम धेरै एक्साइटेड पनि भइरहेको छु होइन। अनि अब कान्छुलाई चाहिँ भेटेको छैन नि त, अनि कति सायद मैले बिहे गरेकै कति 2 वर्ष 3 वर्ष त हुन लाग्यो होइन, 3-4 वर्षै भइसक्यो भनौँ न कान्छुलाई चाहिँ नभेटेको। अनि ऊ चाहिँ भर्खरै युएसबाट नेपाल आएको छ नि त। अनि त्यसपछि अनि एक्कासी फोन गरेर भेट्न आउँछु भन्दा चाहिँ यति धेरै खुसी लाग्यो कि मलाई, यति धेरै खुसी लाग्यो कुरै नगरौँ होइन। मैले कल गर्छु भनेर सोचिरहेको थिएँ, तर म एकदम धेरै बिजी भनौँ न, बिजी भएको भएर चाहिँ कल गर्न पाइराखेको थिइनँ नि त। त्यही नै हो गाइज, अब मलाई चाहिँ कतिजनाले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने होइन, अनि अब काव्या दिव्याले चाहिँ अब के भन्छ, किन घर यति फोहोर गरेको भन्दै हुनुहुन्थ्यो। घर चाहिँ अब यस्तो हुँदो रहेछ कि बच्चा भइसकेपछि चाहिँ आफूले जतिसुकै सफा राख्छु भने पनि फोहोर भइहाल्दो रहेछ कि। बिहान उठ्यो सबै सफा गरेँ होइन, तर आज काइसलाई चाहिँ हामीले एउटा कोठामा थुनेर राखिदिएको भएर चाहिँ सफा हुन कायम भएको छ होइन। नत्र भए त जतिखेर नि फोहोर गरेको गरेँ, अनि के के ल्याउँछ पोखाउँछ फाल्छ पोखाउँछ फाल्छ होइन। कता हो केटी?
खाने खायो कपाल होइन बोक्सी जस्तो भएर बसिरहेको छ नि।
अनि बच्चा भइसकेपछि चाहिँ घरलाई सफा राख्छु भनेर पनि यो पनि अब मलाई कस्तो मनपर्छ कि यसरी टेबलमा सजाएर राख्न, फ्लावरहरू राख्न।
के भनेको?
यहाँनिर चाहिँ मलाई खास एउटा प्लान्ट राख्न मन थियो होइन, तर मेरो छोराले प्लान्ट राख्न दिँदैन गाइज होइन। त्यो भएको भएर चाहिँ आफूले सोचे जस्तो चाहिँ अब बच्चा सानो हुन्छ चाहिँ केही गर्न नपाइँदो रहेछ कि। त्यही नै हो गाइज, अब सफा त सबैलाई चाहिन्छ, सफामा बस्न सबैलाई मन पनि हुन्छ होइन, तर बच्चाहरूले चाहिँ फोहोर गरिदिइहाल्छ होइन, यति फोहोर गर्छ कसम। पहिले सानो भइसक्यो होइन, अब अर्को दियाँको ठुलो भएपछि दाजुभाइले त हामीलाई पागलै बनाउँछ होला होइन। त्यही नै हो गाइज, म चाहिँ एकदम धेरै खुसी छु। अब सबै थोक रेडी भइसक्यो, पकाउनु कुरा पनि रेडी भइसक्यो। मैले होइन यस्तो खतरा खतरा बनाएँ कि होइन, तर मैले रेसिपीको ब्लग खिच्न चाहिँ पाइनँ, यति धेरै बिजी भयो बिहान उठेदेखिबाट होइन, अब पकाउनतिर लाग्यो होइन, अनि कोही कता कोही कता, अनि भ्लगमा चाहिँ मेरो त्यति राम्रो रेसिपी चाहिँ खिच्न पाइनँ गाइज। यस्तो खतरा खतरा रेसिपी चाहिँ खिच्न पाएन नि त मैले। मेरो बुढाले चाहिँ के बनाउनु भएको तपाईँले भन्यो नि त?
हतार भयो।
पोर्क बनाएको छु मैले।
पोर्क, उहाँ चाहिँ पोर्क लभर होइन, पोर्क लभ बनाउनु भएको छ होइन। पोर्क बनाउनु हामीले चाहिँ सबै थोक थोरै थोरै बनाएको छौँ, किनकि आज मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, बिगो दाइ बिहानै कता खै के काम परेर जानुभयो होइन। मम्मी बुवा चाहिँ दिदीकोमा हिजै जानुभएको थियो है, अनि अस्तिदेखि मम्मीहरू जाने जाने भन्दै हुनुहुन्थ्यो। अनि फेरि मम्मीहरूले अनि फेरि अनि हिजै कति जानुभयो, दिउँसो जानुभयो, हिजो दिउँसो जानुभयो, बस्नु न आज दिदीहरू आउँदै हुनुहुन्छ भन्यो। अनि दिदीहरू फेरि हामी के कुरा गर्नु, कहिले भेटेको छैन, अप्ठ्यारो पनि हुन्छ, जान्छौँ हामी भन्नुभयो। अनि त्यही भएर हामीले चाहिँ अब थोरै थोरै खानेकुराहरू चाहिँ थोरै थोरै यति थोरै खानुहुन्छ, अब अहिले हेरेर थाहा पाउनुहुन्छ, म भिडियोमा पनि देखाउँछु तपाईँलाई कति थोरै खानुहुन्छ भनेर होइन। मासु थोरा थोरा खाने,
तिमीले भनेर हुन्छ, दिदीहरूले धेरै खानुभयो भने मिठो बनायो, मिठो बनाएर धेरै खानुभयो भने।
ता स्लिम स्लिम फिगर छ होइन। अब तपाईँहरू ल हेर्नु न, दुई पिसभन्दा मासु नखाने होइन, यति स्लिम हुनु, स्लिम चिलिमहरू त्यसै हुन्छ त। हामी त धेरै धेरै खान्छौँ, त्यो भएर खासै त्यसो चिलिम पनि छैन।
मैले मिठो गरी पकाएको छु, जहिले मिठो पकाएको खानुहुन्छ मजाले, don't worry.
यस्तो मिहिनेत गरेर पकाइसकेको छ मेरो हस्बेन्डले होइन, अफकोर्स अब मिठो मानेर खानुहुन्छ होइन। मैले पनि पकाएको छु, मैले चाहिँ चिकन पकाएको थिएँ होइन, तर काइन्सले दुःख दिएर मैले के के हाले पनि बिर्सेर पछि त घरि नुन पनि हालेन रहेछ, पिरो पनि हालेन रहेछ, गरम मसला नि हाल्नु बिर्स्याएर रहेछ है। उफ, एक सुरले पकाउनु पाए पो हुनु त होइन, बच्चाले दुःख दिन्छ, घरि के गर्छ घरि झगडा गर्छ।
यसले नुन हाल्छ, मैले मसला हाल्छु, घरे यसले पानी हालेर जान्छ। के हुन्छ?
चिकन चाहिँ गोलमाल गोलमाल भयो, अनि त्यही भएर शङ्करबालाई पकाउनु लु, मैले त पकाउनु पाउँदैन, छोराले मलाई दुःख दिन्छ। माछा अनि बफ पोर्क त्यति चाहिँ बनाउनु भयो शङ्करले, म एकदम धन्य छु। हस्बेन्डले चाहिँ होइन राँगाको मासु यतिको पकाउनु जाने केटाहरू भयो भने चाहिँ गाइस सुख पाइन्छ, त्यही भएर बिहे गर्नु अगाडि भात पकाउनु आउँछ कि आउँदैन सबै डिटेल बुझेर मात्रै बिहे गर्नु होला होइन। बच्चा भएपछि झन् फुर्सद हुँदैन क्या, भान्सामा पकाउनु आनन्दले पकाउनै पाउँदैन, तरकारी हाल्यो नुन हाल्यो फेरि प्याज गर्छ, फेरि खुवायो फेरि सुतायो फेरि उठ्छ, फेरि लिटो खुवायो, फेरि लुगा फोहोर गर्छ, त्यसको लुगा फेरि होइन। अब लिस्ट त लामै हुन्छ होइन, म नभनौँ यतिमा फुल स्टप होइन। बच्चाको आमा जो जो हुनुहुन्छ उहाँले बुझिहाल्नुहुन्छ होइन। अनि यो फिस यो चाहिँ मैले राति नै मोलेर राखेको थिएँ, बिहान उठ्नु बित्तिकै तान्नु सजिलो भयो होइन। अनि यो चाहिँ पोर्क,
यसमा धनियाँ हाल्नु बाँकी छ है लास्टमा।
ए धनियाँहरू काट्नु काट्नु छिटो फ्रिजबाट छिटो छिटो,
अहिले काटिँदा होइन, लास्टमा खोज्यौँ न,
ए लास्टमा न लास्टमा आइपुग्ने बेला भइसक्नु भयो होइन। अनि यो चाहिँ यसलाई के भन्छ हौ, मलाई कस्तो भयो
आउने यतिकै दिने हो र तिमीले।
परवल आलु।
परवल म त लास्टै मोडर्न भयो क्या। काटेर यहाँसम्म सबै काट्नु। अनि यो छोप्नुपर्छ नि त, छोप्नु प्लेट दिनु त, सानो प्लेट दिनु, त्यो ढाङ्गा राख्नु हुँदैन, फ्रिज सबै सेन्ट जान्छ फ्रिजको गाइज। अनि त्यसपछि यस्तै हो अब। आमा यो त मेरो छोराको मुटुलाई त हिला गर्दै गर्नु के गर्नु होइन। केटाहरू काम गरेर चाहिँ यस्तो गरेर काम गर्छ कि सब यो डाँडो पर्ने सुधै कोचिदिइराखेको भयो त, यो माझमा राखिदिनु। अनि आफूलाई फेरि अब अलिकति पर्फेक्ट चाहिने,
मैले पर्फेक्टै चाहिन्छ हो तर।
अनि के गर्नु अब काम पनि अराउनु पऱ्यो, केटाहरूलाई अराएको अराइ कराएको कराइ गर्दा गर्दा होइन घोक्रो पनि सुतिन्छ। अनि त्यो पनि अब अराउनु पनि परिहाल्यो आफूले नभ्याएपछि। अब आज चाहिँ सबैजना मिलेर गऱ्यौँ होइन। मेरो हस्बेन्डले यति धेरै साथ सपोर्ट दिनुभयो कि म यति धेरै खुसी छु कि कसम कुरै गर्न सक्दैन होला। तपाईँको
हो, राख्दै छ।
अब दाल, तपाईँ दाल झार्नु भएको थियो, कहाँ राख्नुभयो? त्यहाँ थोरै दिएको छ, त्यहाँ थोरै दिएको छ, तपाईँले कहाँ राख्नु?
दाल अर्कोमा छ, आगी आगी मात्रै राखेको कि।
ए हो, त्यो मासुहरू चाहिँ तताउनु हुन्छ भनेर मैले त्यो कराइमा मासु सागहरू चाहिँ कराइमा होस्, अहिले तताउनु सजिलो हुन्छ नि त होइन।
र हाम्रो चाङ्गरी र दिदी चाहिँ आज पुरै काम गराएको हुनुहुन्छ उहाँहरू चाहिँ होइन।
के गर्नु, राम्री भएर कहाँ बस्न पाइन्छ त गाइस, यस्तो नोकरानी भएर काम गर्नु राम्री भएर यो जुनीमा बस्न पाएन होला हौ। तिमीलाई त म चलेस खाने भए सफा गरिदिन्छु।
होइन, अहिले एकछिनमा गरौँ न।
टक्क सघाएर टक्क रेडी गरेर राखौँ होइन भनेर।
एप्रोन लगायो भने त केटी।
एप्रोन कुन चाहिँ लान्छ हौ? हामीले एप्रोन छ कि कहाँ?
खै।
त्यो एप्रोन मलाई अर्को एप्रोन किन्न मन लागिरहेको साँच्ची भन्नु पर्यो। त्यो एप्रोन अलिक ओल्ड फेसनको छ कि।
त्यो अस्तिदेखि किनेको त्यतिकै नि त।
भाटभटेनीमा पाउँछ कि। अनि होइन, कहिले चाहिँ नभए भएन भनेर किन्यो, फेरि कहिले त झाडै लाग्ने कि कहाँ फाल्नु जस्तो। कतिजनाले हामीलाई भनिरहनु भयो कमेन्टमा, काव्य दिदीले मेकअप लास्टै बिजोग गर्यो, यत्रो मेकअप गरेर ड्रेसिङ त किन्दैन दाजुहरू भनिरहनु भयो।
ल ल।
के रे, के रे?
मेकअप गर्ने ड्रेसिङ टेबल के।
ए ए।
कतिजना कमेन्ट गरिरहनु भएको थियो अस्ति नै भिडियोमा।
अब घर बनाएपछि।
भित्र हामी त उभिएर दराज अगाडि ठुङ्ग उभिएर गरेको कति माया लाग्यो भनेर त्यो एउटा टेबल चाहिँ किन्नु पर्ने हो दाजुहरू, दिदीबहिनी कतै केही भन्दैन रहेछ। हामी भाइ चाहिँ कति डिमान्ड गर्छ थियो, मेरो बुढालाई रोइ रोइ किनाएको मैले भनेको थिएँ, हामीलाई त त्यस्तो दुःख नदिउँ भनेर भनेको। एउटा ड्रेसिङ टेबल थाहा छैन हौ मलाई।
ए त यारे।
हेलो, कहाँनिर आइपुग्नु भयो?
ह्याम्स हस्पिटलबाट सिधै आएँ होइन। अनि मल्लिकाटार हाइट भनेर लेखेको छ।
हस्।
बाहिरै बसिहाल्छु। यो गरेर।
गाइस, आइपुग्नु भएछ। प्रायः सासूहरू हामी चारजना मात्रै हुन्थ्यौँ नि त, अनि एक बोरा चामल त कहिले किलै परेको त्यो कालो कालो चिया पर्थ्यो होइन, भातै नखाने कि। अनि अहिले बच्चा भएको त बाबा एक भात खानु त घुटुक घुटुक भएर सास जाला जस्तै हुन्छ हो। छ्या, भात नभए भात पनि एक एक थाल जान्छ हो बाबा, एक थाल खाँदा पनि अघाउँदैन फेरि।
खै के भयो, के भयो? मन त हो नि, पहिला अरूले खाँदैन अत्यास लाग्थ्यो है, त आफूले खाँदैन अत्यास लाग्न थाल्छ। साँच्ची हो नि।
यत्रो भात भनेर थकाइ थकाइ गरेर थक्कै पर्थेँ। अनि आफू जस्तो भएको एक थाल लिएर बसेको हुन्छ होइन, त्यो खाइसक्छ, फेरि 5-10 मिनटमा फेरि भोक लागिहाल्छ। बच्चालाई फिडिङ गराइराख्नुपर्छ नि त, त्यो भएर पनि होला है, भोक लागिरहन्छ।
बाबा उठ्यो, उठ्यो। आम्मो नि त नि।
A few moments later.
Finally हाम्रो सिस्टरहरू चाहिँ आइसक्नु भयो। दियान्स।
आमै हाँसेको। हात कि?
आउनलाई धेरै गाह्रो त भएन नि। त्यति धेरै टाढा छैन तपाईँको, ठ्याक्कै त्यहाँ करुणा छ, त्यता नजिकै पर्छ। यताबाट सर्टकट गयो भने ठ्याक्कै 10 मिनट पुग्छ। अरे। एक्लै खेलेर बस्छ हौ, यो त लास्टै ज्ञानी छ। ला, पैसा कमाउनु भयो त छोरा, के खाने अब? को आउनुभयो? को आउनुभयो? मान्छे नै नदेखाएको जस्तो गर्छ, कोही नयाँ मान्छे आउनु हुँदैन उसलाई त। ल, कहाँ छिराइदिनु भएको हेर।
यत्तिकै हालिदिने हो। ल बाबु। हाँसेको।
हाँसेली भाइ हो। ल, कहाँ छिराइदिनु भयो हेर त।
कति।
आऊ, एकचोटि आन्टी आऊ। रुन्छ कि क्या हो?
रुँदैन।
सानो त आनन्द आउँछ हाम्रो, ठुलो भएपछि कति दिमाग खान्छ त।
खै त कायान्स खै? कायान्स खै?
कायान्स त एक नम्बरको हराम भयो। कितना स्लिम स्लिम देखिरहेको छ त हौ कान्छुलाई त बाबा।
बहिनी होला कान्छु त।
हो र?
उहाँहरू बहिनी बहिनी, भाइ बहिनी सबलाई तपाईँ पनि भन्नुहुन्छ।
हजुर, हजुर, तिम्रो आँखा चाहिँ सेम छ त, दादा जस्तै छ त।
गफ गरेर बस्नुपर्छ उसलाई। गफ गर्ने मान्छे हो भने त बोली आए बोली गर्छ। आमा, तपाईँहरू कति ढिला, 10 बजिसकेको, खाना भोक लागिसक्यो होला त है। चिसो लिएर आइदियो।
म चिसो ल्याउँछु। दिबु, के गरिरहेको छु बा?
ए, चिसो गर्मी भयो, लास्ट गर्मी छ है बाहिर चाहिँ। कोक खा रिना दिदी, कोक खाने कि फान्टा? I think कोकै मन पराउनुहुन्छ है, कोकै दिउँ।
लु, हाम्रो दिदीहरू चाहिँ खाना खानु लाग्नु भयो।
ए, हाम्रो दिदीलाई चाहिँ कतिजनाले चिन्नुहुन्छ? धेरैजनाले चिनिरहनुहुन्छ दिदी चाहिँ। हजुर, दिदी चाहिँ यहाँ हाम्रोमा बल्ल बल्ल साइज जुरेर आउनु भएको छ।
नजिकै हुनुहुन्छ तर।
नजिकै हुँदा पनि साइज जुरेर।
तर नजिक भयो भने झन् जानै पाइँदैन थियो। मलाई आइ आऊ भन्दै भइरहेको छ कि।
दाल दाल राख्नु दिदीहरूले, दाल चाहिँ नदिने।
तर कापेला चाहिँ भ्याइ नभ्याइ छ पुरै बिहानदेखि।
के मान्छेलाई सिकाउनु।
चिट भनिदियो।
कति बनाएको कि के बनाएको?
यो सङ्कल्पजीलाई चाहिँ जान छ बनाउँदा पोर्क र बफ चाहिँ।
देऊ न, म पोर्क।
यहीँ राख्दै हुन्छ।
त्यो सानो प्लेटमा राख्थेँ कापे।
पर्नु लाग्नु। यहाँ आज सबजना भान्सी छ हौ आज यो दिदीले बनाएको।
होइन, तरकारी मसला हाल्न थाल्छ, फेरि अर्को बच्चा रुन्छ, कहिले अर्को रुन्छ, पाल्ले पिलो रुन्छ त। झन् चिकन झन् के के भयो।
मसला हाल्यो, गयो, फेरि दौड्यो।
बक्स चाहिँ राख्नु त दिदीले, बक्स चाहिँ राख्नु, टेस्ट गर्नु। यहाँ छ। बिर्स्यो दिदी, आउनु खुसी हाल्यो, बिर्सेछ उसले।
को बाहिर गएको रे? अस्ति कसको विदेशको गएको?
ए दिदी, उसको दिदी।
कल्पना दिदी।
यहाँ चाहिँ दुःख सुखको कुरा भइरहेछ।
के को खराब यस्तै त गर्छ हामीले सानीहरूलाई। किची किची के को डर लाग्दै हात जस्तै गर्थ्यो।
तर कोही कोही झन् कस्तो डराएर तेल लगाइदिन्छ हौ बाबा।
रुखुरु अस्ति
तेल लगाइदिनु न, कालो हुन्छ। अनि बाबुको आँखा खैरो रहेछ, तेल हालिदिनु न। दाजुहरूले खैरो बनाउनु लेन्स लाउँछ नि त।
अनि त्यो उहाँ त्यो दिदीहरूले पनि त नि आँखामा कालो गाजल नलाइदियो हो किनभने बच्चाको आँखा बिगारिसक्यो भन्दै थियो।
बिगारे कति राम्रो छ।
अँ, बच्चाको आँखा बिग्रियो रे, तिमीहरू गाजल लगाइदिँदैन, त्यही भएर अस्ति पनि दिदी आउनु भएको थियो नि त, अनि सोच आँखा गाजल नलाइदिने हेर, यिनीहरू त आँखा बिगारिसके भन्दै थियो।
मम्मीले खाएर फोन गरेर भिडियो कल गरेपछि गाजल लगाइदियो न, अनि पो
नराम्रो देखिन्छ फेरि गाजल लगाएर।
मान्छेहरू खोइ कस्तो भ्यात भ्यात गरेर लगाइदिन्छ, मलाई त
यत्तिकै ठिक छ हौ।
गाजल लाउनु हुँदैन नि त अहिले बच्चाहरूलाई।
कहिले हाम्रो भन्दै हुन्थ्यो कि, अनि खैरो आँखा रहेछ, तेल लगाइदिनु कालो हुन्छ। मलाई त्यस्तै मन आफू त्यस्तो बनाउनु मन लागिरहेको के हाल्नु?
लेन्स लगाउनु।
लेन्स हालेर बनाउनु पर्यो।
कुचु कुचु।
अँ, पहिला पहिला गाजल लाउने, तालु पुरिन गरेर तेल लाउने त्यस्तो गर्थ्यो नि त। अनि मम्मीले पनि तेल लगाइदिनु भने कराएको हुनुहुन्थ्यो, त्यो तालु पुरै भरिन गरेर तेल लगाइदियो न भन्नुहुन्थ्यो कि मम्मी पनि।
तर झ्याक्क लाउनु पर्छ।
बिस्तारै थुन्थ्यो त होइन, तर त्यो ठ्याक्कै भरेन र 6 महिना कि 12 महिना चाहिँ आफै भरेछ अरे। अनि त्यो तालु मुडेर ट्याप ट्याप नगर्नु भन्नुहुन्छ डक्टरहरूले पनि।
होइन, ट्याप ट्याप नगर्ने, यस्तो तेल लगाएर यस्तो यस्तो मात्र उनीहरूको त्यो एकदम कलिलो हुन्छ।
हल्का गर्दा।
चाहिँ सबै कुरा जस म पहिला के अरे बच्चा पाएँ नि त, अनि दिदीलाई सजिलो भयो, के गर्नै परेन।
अँ, केही गर्नु परेन।
सबै म सिकाइहाल्छु, दिदीहरूले गर्छ।
छोरो।
ए, आउने।
कायो फेरि डराएर उहाँले पुरै लुकी लुकी हेरेर कायो। त्यो जो आयो पनि त्यस्तै गर्छ है, पुरै लुकेर बस्छ। छोरो, पुरै मक्ख परेर बसेछ त तिमी त।
बिचराको भ्यालु घटायो फेरि।
अनि मान्दैन त।
अँ, त्यो माथि मान्दैन पनि भयो नि त।
काव्य अस्ति त्यो के भन्छ, ठुलो दिदीले तेल लाउने बेलामा काव्यलाई ओहो, म त डर लागेर काराक्री काराक्री पारेर बच्चा कस्तो रोको रोको है, म त नलाइदिनु। कस्तो डर होइन, पुरै बच्चा यस्तरी रोको कि त्यो काई त।
तर अब खोइ रुवाएर गर्नु भन्छ, तर मलाई चाहिँ त्यो अरूले रुवाएर गर्थ्यो, म चाहिँ रुवाएर गर्दिनँ भनेर।
होइन, आफ्नो बच्चाको माया लाग्छ नि डर
मजाले मालिस होइन, तर रुवायो भने बिचरा दुखेर रोको अरे कि।
है बाबा।
अनि बच्चाहरूलाई मजा मालिस गऱ्यो भने उसलाई आनन्द रिल्याक्स आउँछ, उसलाई मसाज गर्ने बच्चालाई मजाले मालिस गरेर एक्सर्साइजहरू गराइदिनुपर्छ नि त।
अँ, बिस्तारै लगाइदिने।
पहिला
काई चाहिँ बिचरा भाग्या भागेछ भाग्या भागेछ, यहाँ दिदीहरू आउनु भएको।
यहाँ आऊ, यता आऊ।
ए ब्रो
जस्तो बच्चा पाएको एक महिना चाहिँ गाह्रो हुन्छ है। ओहो, त्यो सुत्केरी टाइम 2 महिना चाहिँ गाह्रो हुन्छ, त्यसपछि अनि अलि हुन्छ।
डर लाग्ने।
के गर्दै बाबा?
बाई किस गरिदिनु
माया गर्दै गाडा माया।
माया
आहा आहा,
अब लास्ट एकचोटि बाई
बाई। आऊ न, हग गरिदेऊ न त,
हग गरिदिनु हग हग
आन्टी गरिदेऊ न। आउँछ यहाँ अर्को बाबा।
गाइस भाइ
यहाँ छ अर्को जिरे भाइ।
बाई बाबा।
जिरे भाइ
कति हेसी।
भाइ
बाई गर्दै सानो बाई गर्दै हात छोडिदेऊ न त नि, समातिरहने हो हात।
Bye bye.
दौ।
नछोड्ने हो, नछोड्नु, नछोड्ने हो।
आन्टी जानु लाग्नु भयो, आन्टी जानु लाग्नु भयो, आन्टी जानु लागिसक्यो गएर बाबा
बाई गर्दै छोरो बाई।
के भयो? किन रोको? आन्टी जान्न भएर रोको, आन्टी जान्न भएर रोको हो।
जानु लाग्नु भयो भनेको।
मारो मारो छोरो। कायो
यता नि बाई गरिदेऊ न त।
यता पनि मामुलाई, यता पनि मामुलाई पनि बाबा माया गर्दै
उतालो
आहा आहा, बाई बाई
बाई बाई।
बसिराखौँ दिदी, नत्र आज।
होइन, अब काममा जानु पर्यो।
हजुर
अर्को पालि आउनु।
गालाभरि।
म जानु गाडी लिएर आउनै हुँदैन।
बाई गर्दै छोरो बाई बाई गर्दै।
मायाले बोय
बाई गर्ने बेलै भयो।
दिदी ल नमस्ते। ल ल
जानु आउनु गर्नु दिनुभयो छिटी यतातिर यता आउनु जस्तो लागिरहेको, उता मन्दिर जाएर कहिले भन्दै थियो सम्म।
अँ, उता यतातिर
उहाँ उयो माथिको त्यो ऊ होला, उहीँ माथितिर त हो, यहाँबाट 12-13 घर परतिर।
टाढा घर हो, उता आइरहेको। भुटान मणिनगर आइरहेको।
हजुर हजुर
बाई छोरा।
बाई बाई गरिदियो, माया गरिदियो, फ्लाइ किस गरिदियो। उता उता मम्मीलाई मम्मीलाई।
बाई गरेको कति भन्ने।
ल दिदी, हस् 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 हस्।
आउनु न।
ठुलो मम्मीलाई टिट देखाइदेऊ त ल।
टिटै छैन, टिटै छैन है।
चारवटा टिट आएछ, चारवटा।
उसलाई दुखेको जस्तो छ नि दाँतहरू आउनु नभए त एउटा त चिसो बनाएर
हाँस्यो नि त। अब चाहिँ आउँछु।
कान्छु अर्कोचोटि आउँदा अलिकति मोटाउनु ल।
अब चाहिँ स्टार्ट।
स्टार्ट गर्नु ल ल जाऊ, बाई बाई बाई। हामी जान्छौँ बाहिर छ ल। बाई गरिदिएको हो।
नक्कली।